नमस्कार। बुक लुक अर्थात् पुस्तकभित्रको दृष्टिमा तपाईलाई स्वागत छ। बुकलुकको यो श्रृङ्खलामा हामी नयाँ तथा पुराना आख्यान तथा गैर आख्यान, गीत, गजल, कविता, कथा हरेक किसिमका किताबहरूमाथि चर्चा गर्नेछौँ। बुकलुकको आजको यो श्रृङ्खलामा हामी रमेश सायनको उपन्यास अन्तरमाथि रहेर कुराकानी गर्नेछौँ। रमेश सायन नेपाली साहित्यिक क्षेत्रमा परिचित नाम हो। यसअघि उनको छुटेका अनुहार नामक कृति चर्चित थियो। फुटकर लेख र कवितामा पनि उनलाई पाठकले रुचाउने गरेका छन्। आज भने हामी अन्तरभित्रै रहेर कुराकानी गरौँ। उपन्यास अन्तरको कथा यसरी सुरु हुन्छ। एक दिन लेखक रमेश सायनले एकजना फ्यान भेटाउँछन्, पाठक भेटाउँछन्, जसको नाम हो शब्द। लेखकले शब्दलाई भेट्न जान्छन् र लेखक र शब्द आपसमा भेटिएपछि के बन्छ? पक्कै पनि लेखकले शब्द भेटाए पछाडि कथा बन्छ, उपन्यास बन्छ। लेखकले शब्दलाई भेटाएर बनेको छ उपन्यास अन्तर। यो अन्तर शब्द नामक एकजना व्यक्तिको हो, जसले आफ्नो कथा किशोरावस्थादेखि युवा अवस्थासम्म आफूले भोगेका विषयवस्तुहरूमाथि केन्द्रित रहेर आफ्नो कथाहरू प्रस्तुत गर्छ शब्दले, र उसले प्रस्तुत गरेको कथालाई लेखकले उतारेका छन्। मधेसको एउटा गाउँ र शब्दको किशोरावस्थाबाट कथा सुरु हुन्छ। हिउँदको कुनै समय छ, तराईमा मधेसमा गर्मी छ, शब्द भर्खर किशोरावस्थामा प्रवेश गरेको छ, उसको जुङ्गाको रेखी भर्खरै बस्न थालेको छ, मन चञ्चल छ, चुलबुले छ। उसलाई आफूमा आइरहेको परिवर्तनको बारेमा जान्न एकदमै इच्छा हुन्छ। उसलाई घरिघरि ऐना हेरिरहन मन लाग्छ। बुवाआमा नभएको मौका पारेर ढोकामा चुकुल लगाई लगाई शब्दले आफ्नो अनुहार ऐनामा हेर्छ, आफ्नो शरीरलाई ऐनामा हेर्ने गरेको छ। शब्दको एउटा मिल्ने साथी छ अमन। शब्दका बुवा सोमनाथ जो गाउँका हुलाकी हुन्, शब्दकी आमा शर्मिला जो गृहिणी हुन्। कथामा त्यति धेरै पात्र र परिवेशहरू छैन र एक सुरले धागो तन्काए जस्तै गरी शब्दले आफ्नो जिन्दगानीको कथा भन्दै गर्छ र कथा त्यसरी नै अगाडि बढ्दै गर्छ। शब्द पढ्नमा असाध्यै ट्यालेन्ट छ, ऊ विद्यालयमा कहिले पनि दोस्रो हुँदैन। उसको बुवाको इच्छा छ छोरो विद्यालय नै फर्स्ट बनोस्, सिँगै होल फर्स्ट बनोस्, कक्षाको मात्रै फर्स्ट बनोस् भन्ने उनको चाहना छैन। अमन शब्दको एकदमै मिल्ने साथी। उनीहरू दुईजना मिलेर आफ्नो किशोरावस्थाको कहिले कहिले चर्चा पनि गर्छन्। आफ्नो शरीरको बारेमा, मनको बारेमा उनीहरू कुराकानी गर्छन्। अनि किशोरावस्थाको समय विद्यालय पढ्दै गर्दाखेरिका ती केटाकेटीहरू, त्यो केटाकेटीपन, उनीहरू एकअर्कामा माया प्रेममा फस्छन्, माया प्रेममा जोडिन्छन्, विपरीत लिङ्गीप्रति आकर्षित हुन्छन्। अमन अलि बाठो छ, चुलबुले खालको, शब्द सोझो सिधा खालको। अमनले आफ्नो प्रेमिका बनाउँछ स्वस्थानी र अमनले शब्दलाई तिमी पनि गर्लफ्रेन्ड बनाउन, तिमीलाई चाहिँ कोही मन पर्दैन भनेर बारम्बार सोधिराखेको हुन्छ। शब्दले आफूले आफैलाई सोध्छ, मलाई कोही मन पर्दैन, मलाई कोही राम्रो लाग्छ कि? ऊ आफूले आफैलाई पनि प्रत्येक पटक प्रश्न गरिरहेको हुन्छ र अमनकै सहारामा उसले अनुजालाई प्रेमपत्र लेख्छ। अमनले नै शब्दको प्रेमपत्र अनुजालाई बुझाइदिएकी हुन्छन्। शब्द, अनुजा, स्वस्थानी, अमन लगायतका थुप्रै उसका साथी सङ्गीहरू सँगसँगै विद्यालय जान्छन्, सँगै पढ्छन्, सँगसँगै मेला घुम्छन्, थुप्रै बाल्यकालका रमाइला पलहरू आपसमा व्यतीत गर्छन्। तर शब्दलाई अनुजा नजिकै हुँदा पनि, अनुजाले प्रेम दर्शाउँदा पनि, अनुजाले शब्दको प्रेमलाई स्वीकार गर्दा पनि त्यति धेरै आनन्द प्राप्त हुँदैन। जसरी अमनले स्वस्थानीसँगका रोमान्टिक कुराहरू शब्दलाई आएर सेयर गरिरहेको हुन्छ, शब्दलाई त्यस्तो धेरै अनुजाप्रतिको आत्मीयता प्रकट हुँदैन। ऊ कहिले कहिले सोध्छ, मलाई किन यस्तो भइरहेको होला, मलाई किन अनुजासँगको त्यो प्रेम, त्यो निकटता, त्यो सामिप्यता किन त्यस्तो धेरै मिठो नलागेको होला भनेर उसले आफूलाई सम्झिन त सम्झिन्छ, तर यो कुरा उसले कसैलाई भन्न सक्दैन। हुर्किँदै गर्छ शब्द, अगाडि बढ्दै गर्छ उनीहरूको मित्रता, उनीहरूको जिन्दगानी। अनि एक दिन अमन शब्दसँगै बस्न आएको हुन्छ घरमा, किनभने शब्द र अमन त छिमेकी हुन्, शब्द र अनुजा पनि आपसमा छिमेकी हुन्। अमनलाई शब्दको घरमा आउनको लागि कुनै छेकबार छैन। ऊ राति त्यहीँ बिताउँछ। राति एक दिन सँगै उनीहरू सुत्दै गर्दाखेरि शब्दले महसुस गर्छ कि अमनको त्यो छुवाई, अमनसँगको त्यो सामिप्यता, अमनको कुरा गर्ने शैली, अमनको अनुहार, अमनका हरेक कुराहरूमा ऊ मोहित हुन्छ। उसलाई अमन असाध्यै मनपर्छ र त्यस पछाडि उसले थाहा पाउँछ कि आफू अरू मान्छेहरूभन्दा भिन्न छु, आफू अरू आम केटाहरूभन्दा, अरू आम किशोरहरूभन्दा आफूमा केही अन्तर छ उनीहरू र आफूमा। तर उसले यो कुरा भन्न सक्दैन। बिस्तारै उसको जिन्दगी अगाडि बढ्छ। उसले एसएलसी पास गर्छ, गाउँबाट ऊ पढ्नको लागि सहर आउँछ बुवाको साथमा। सहरमा आएर चिने जानेको एकजना दाइसँग बस्छ। त्यस पछाडि उसको कलेजको जिन्दगानी सुरु हुन्छ। उसले अनुजालाई र अमनलाई उतै गाउँतिर छोडेको हुन्छ। अनुजा र अमन उसको दिमागमा बारम्बार आइराख्छन् समानान्तर रूपमा, तर अनुजाभन्दा उसलाई बढी प्रेम अमनको लाग्छ, अमनलाई बढी सम्झिन्छ। र उसले काठमाडौँमा कलेज पढ्दै गर्दा एकजना मिल्ने साथी बनाएको हुन्छ, बलदेव, जोसँग उसले थुप्रै सुख दुःख साटेको हुन्छ। गाउँमा अमन र सहरमा बलदेव उसको लागि उस्तै उस्तै हुन्छ, तर अमनलाई जुन प्रेमिल दृष्टिकोणले शब्दले हेर्छ, बलदेवलाई त्यसरी त हेर्दैन उसले, तर मिल्ने साथी चाहिँ हुन्छ। विद्यालय पछाडि कलेजको त्यो समयमा उनीहरू पढाइ सँगसँगै थुप्रै रमाइला पलहरू व्यतीत गर्छन्, घुम्न जान्छन्, गफगाफ गर्छन्, पढ्छन्, एकअर्कामा राम रमाइलो गर्छन्, साथीसँगी बनाउँछन्। उसका थुप्रै साथीहरूले गर्लफ्रेन्ड बनाउँछन्, तर उसले चाहिँ बनाउन सकेको हुँदैन, किनकि ऊ अन्य केटाहरूभन्दा फरक छ। उसको मनले अन्य व्यक्तिहरूले भन्दा फरक सोच्छ, अरू मान्छेहरूको सोचाइ र उसको सोचाइमा फरक छ। अरू थुप्रै विषयमा फरक नभए पनि कम्तीमा लैङ्गिकताको विषयमा उसले फरक सोच्छ। त्यसैले गर्दा उसले सहरमा कोही प्रेमिका बनाउन सक्दैन, अरू मिल्ने साथीहरू पनि त्यति धेरै हुँदैन। तर बलदेव लगायतका जो जो मिल्ने साथीहरूको सङ्गतमा ऊ बिग्रिन्छ। बिग्रिन्छ यस कारणले कि त्यति धेरै पढन्ते मान्छे, पढ्ने मात्रै मान्छे, ऊ साथी सङ्गतको सर्कलले राति राति डिस्को जाने, रेस्टुरेन्ट जाने, गाँजा चुरोट खाने, होइन, कुलतमा फस्ने गर्छ। अगाडि बढ्दै गर्छ पढाइ। ऊ पढाइमा त पछाडि पर्दैन, उसको पढाइ राम्रो भएको हुन्छ। उसले आफ्नो पढाइ राम्रो भएको बारेमा बुवालाई पनि खबर पठाउँछ, उसले अमनलाई सम्झना गरिराखेको हुन्छ, अनुजालाई पनि बेला बखतमा सम्झिन्छ। उसको जिन्दगी यसै गरी अगाडि बढिरहेको हुन्छ। तर अचानक ऊ कुलतमा फसेको छ। कुलतमा फस्दा फस्दै ऊ धेरै नै फसिसकेको हुन्छ। ऊ धेरै गाँजा खाने भएको हुन्छ। उसले गाँजा खान्छ र गाँजाले उसलाई खान्छ। त्यसो गर्दा ऊ यस्तो अवस्थामा पुग्छ शब्द कि कोठाबाट बाहिर समेत निस्किन नसक्ने अवस्थामा उसले एक दिन बलदेवलाई फोन गरेर आफूलाई सहयोग गरिदिनको लागि कोठासम्म आइदिन आग्रह गर्छ। बलदेव आउँछ पनि, किनकि बलदेव उसको साथी हो। र यो बिचमा बलदेव लगायतका कलेजका केही साथीहरूले विवाह गरिसकेका हुन्छन् र बलदेवलाई उसले मुटु थिचेर आफ्नो मनको कुराहरू सुनाउँछ। आफू फरक पहिचानको भएको, आफू अरू मान्छेहरूभन्दा अलिकति भिन्न भएको कुरा र यही कुराले आफूलाई तनाव भइरहेको विषयवस्तु उसले बलदेवलाई सुनाउँछ। तर बलदेवले सुनिसकेपछि उसलाई मायाले सम्झाउनुको सट्टा एक्लै छोडेर बलदेव उसको कोठाबाट बाहिर निस्किन्छ। फेरि पनि शब्द त एक्लै भयो। उसलाई पीडा, आफूभित्रको अलग पहिचान र त्यो कुरा कसैलाई पनि भन्न नसक्नुमा पीडाबोध भइराखेको हुन्छ। त्यही अवस्थामा उसले विश्वास गरेर आफ्नो साथीलाई व्यक्त गरेको कुरा पनि साथीले मनले नखाइकन ऊ कोठाबाट निस्किएपछि उसलाई एकदमै नराम्रो लाग्छ, चित्त दुख्छ। केही दिन पछाडि उसले आफ्नो मन थिचेर आफूलाई सम्हालेर जब कलेज जान खोज्छ, कलेज जान्छ। कलेज गए पछाडि उसले थाहा पाउँछ कि बलदेवले उसको मनको कुरा सम्पूर्ण साथीहरूलाई कलेजमा फैलाइदिइसकेको हुन्छ र कलेजका साथीहरूले उसलाई हेर्ने दृष्टिकोण बदलिन्छ। उसलाई ओहो छक्का रे तिमी त, अथवा तिमी त केटा मान्छे होइन रे त भन्ने जस्तो तरिकाले मनमा काँडा बिज्ने गरी साथीभाइहरूले वचन लगाइदिइसके पछाडि ऊ यसै त पिल्सिरहेको थियो, त्यहीमाथि थप पिल्सिन्छ ऊ, पिल्सिन्छ पिल्सिन्छ, तर पिल्सिए पनि उसले आफ्नो जिन्दगानीलाई त अगाडि बढाउनै पर्छ। यो बिचमा अमनको विवाह हुन्छ, अमनको विवाहमा ऊ सरिक हुन्छ, तर उसको आफ्नो पहिचान सार्वजनिक गर्न नसकेका कारण, उसको आफ्नो पर्सनालिटी, आफ्नो व्यक्तित्व भन्न नसकेका कारण उसलाई पीडाबोध भइरहन्छ। जिन्दगीमा, पढाइमा कहिले राम्रो गर्दै, कहिले नराम्रो गर्दै, कहिले लड्दै, कहिले उठ्दै, आफूले आफैलाई सम्हाल्दै शब्द अगाडि बढिरहेको हुन्छ। यो बिचमा उसले केही व्यक्तिहरू भेट्छ, एकजना साधु सन्तलाई पनि उसले भेट्छ। थुप्रै अप्स एन्ड डाउन्सहरू उसले आफ्नो जिन्दगीमा भोग्छ। तर अति नै भयो भने पछाडि उसले एक दिन आफ्नो कथा कहानी, आफ्नो समस्या, आफू को हुँ, आफ्नो पहिचान के हो भन्ने बारेमा अमनलाई भन्छ। उसलाई नलागेको त होइन, यो अमनले पनि बलदेवले जसले सबै मान्छेहरूलाई सुनाइदिने हो कि, बलदेवले जस्तै आफ्नो क्षमतामाथि प्रश्न गर्ने हो कि, नराम्रो सोच्ने हो कि भन्ने त उसलाई लाग्छ। तर त्यस्तो कहाँ हुनु, बाल्यकालको साथी अमनले उसलाई यति धेरै माया, प्रेम र रेस्पेक्ट गर्छ र उसको कुरालाई कसैलाई पनि नभनिकन गोप्य रूपमा राखेर उसलाई हौसला प्रदान गरी नै रहन्छ। यो बिचमा शब्द अमनको साथमा अगाडि बढिरहेको हुन्छ। बिचमा उसले त्रिभुवन युनिभर्सिटीमा मास्टर्स डिग्रीको लागि जोइन गर्छ। त्यति नै बेला उसले बाल्यकालको साथी अम्बिकालाई त्रिभुवन युनिभर्सिटीमा नै भेट्छ। अम्बिका ऊप्रति केही नजिक हुन खोजेको जस्तो पनि उसलाई लाग्छ, तर शब्दले त्यो बिचमा अरू थुप्रै साथीभाइहरूलाई र आफ्नो परिवारलाई पनि आफ्नो पहिचानको बारेमा सुनाउन खोज्छ, तर सक्दैन। अमनको सहयोगमा एक दिन बुवालाई चाहिँ उसले मुटु थिचेर यो कुरा चिठीमा लेखेर पठाइदिन्छ। तर उसका बुवाले त्यो खबर पाए पछाडि उसका बुवालाई त्यति सन्चो हुँदैन। कथासार लगभग यही नै छ। पछि शब्दले असाध्यै मेहनत गरेर पढेको हुन्छ र ऊ त्रिभुवन विश्वविद्यालय टप्छ, पढाइमा ऊ प्रथम हुन्छ, गोल्ड मेडलिस्ट हुन्छ र त्यो गोल्ड मेडलिस्टको समारोहमा टन्नै मान्छेहरू उसका कुरा सुन्नका लागि लालायित भएर बसेका हुन्छन्। त्यति नै बेला अमन र उसकी आमा पनि साथमै हुन्छन् र त्यति नै बेला उसले आफ्नो पहिचानको बारेमा पनि सार्वजनिक गरिदिन्छ र आमाले यो सबै कुरा सुनिसकेपछि भन्छन् कि जेसुकै होस्, त जेसुकै भए पनि त मेरो सन्तान होस्, त मेरो सन्तान भयो भने त्यो मलाई काफी छ भनेर आमाले चाहिँ उसको त्यो पहिचानलाई स्वीकार गरेको देखिन्छ अन्त्यमा। र अमन छ जसले सुरुदेखि अन्तिमसम्म उसलाई माया, प्रेम र सद्भाव बाँडिरहेको हुन्छ। कथा यतिमा नै सकिन्छ, बिचमा धेरै कुराहरू छन्, यहाँले पढ्नुपर्छ विस्तृत रूपमा थाहा पाउनको लागि। अब अलिकति कथाभित्रको सकारात्मक कुरालाई हेर्दाखेरि कथा असाध्यै राम्रोसँग सल्ल अगाडि बढेको छ। कुनै एउटा नदी तपाईँले माथिबाट पुलबाट तपाईँले नदी बगेको देख्नुभयो भने जुन रफ्तारमा सल्ल बग्छ त्यस्तै रफ्तारमा अन्तरभित्रको कथा बगेको छ। काहीँनिर पनि तपाईँलाई अप्ठ्यारो लाग्ने अथवा पढ्नलाई झिझो लाग्ने, दाँतमा ढुङ्गा लागेको जस्तो पढ्दा पढ्दै किरिक्क आउने हुन्छ नि, त्यस्तो चाहिँ तपाईँलाई महसुस हुँदैन। एकै बसाइमा तपाईँले अन्तर पढेर सक्नुहुनेछ। भाषा असाध्यै मिठो छ, सरल तरिकाले लेखिएको छ। यसै पनि रमेश सायन कवि भएको कारणले गर्दा होला यो कुनै किताब पढेको जस्तो नभइकन काव्यिक तरिकाले अथवा कविता पढेको जस्तो महसुस हुन्छ। लेखाइमा असाध्यै मिठासपना छ, कमलो तरिकाले लेखिएको छ। त्यस कारणले गर्दाखेरि पढ्नमा सजिलो छ। कथामा त्यति धेरै पात्र र परिवेशहरू छैनन्, त्यस कारणले गर्दा पाठकलाई अलमल हुँदैन। अब यसपछि के होला, यसपछि के होला, शब्दले के गर्ला, के होला भन्नेमा मात्रै पाठक अल्झिन्छन् र पाठकलाई एकपछि अर्कोमा तानिरहनको लागि असाध्यै राम्रो सरल तरिकाले लेखिएको छ। र अमनलाई शब्दले गर्ने प्रेम त एउटा भइहाल्यो, शब्दलाई अमनले गर्ने प्रेमलाई पनि एउटा एकदमै सार्थक तरिकाले प्रस्तुत गरिएको छ। एक किसिमले भन्ने हो भने साथीको मित्रतालाई त्यति राम्रोसँग उजागर गर्ने कोसिस पनि गरिएको छ। यस अर्थमा कथा सुन्दर छ। अब अलिकति पाठक भएको दृष्टिकोणले मलाई लागेको केही कुराहरू गरौँ। जस्तो शब्द फरक पहिचान बोकेको व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्तिको रूपमा उसलाई प्रस्तुत गरिएको छ। कथामा उसको मात्रै विचार छ। हुन त कथा शब्दको हो, तर यो कथामा शब्द जस्ता केही अरू पात्रहरूको पनि कुराहरू जोड्न पाएको भए, अरू पात्रहरूको सफलताको कुरा अथवा सङ्घर्षपछि सफलताको विषयवस्तुहरू देखाउन पाएको भए अझै धेरै राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। एकजना मात्रै त्यस्तो पात्रभन्दा अरू पात्रहरूलाई पनि जोड्न पाएको भए सुनमा सुगन्ध हुन्थ्यो कि। अर्को कुरा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको विषयलाई उनीहरूको भावनालाई प्रधान बनाएर जोड्नु पर्थ्यो कि। यो पुस्तकमा चाहिँ अलिकति यौनिक कुराहरू, यौनका कुराहरू अलि प्रधान रूपमा आएका हुन् कि, शरीरका कुराहरू मात्रै जोडिएका हुन् कि जस्तो मलाई लाग्छ। यसमा भावनाका कुराहरू अझै बढी थप्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो मेरो विचार मात्रै हो यो, म एकजना पाठक भएको हिसाबले हेर्दाखेरि। र मलाई अलिकति प्रश्न उठाउन मन लागेको विषय चाहिँ काठमाडौँ जस्तो ठाउँमा शब्द पढिरहेको छ, काठमाडौँको कलेजका साथीहरू शब्दका साथीहरू छन्, समय लगभग यही आसपासकै समय हो जस्तो बुझिन्छ। त्यस कारणले काठमाडौँमा क्याम्पस पढिरहेका, काठमाडौँमा काम गरिरहेका साथीभाइहरू त्यति साँघुरो विचारका पनि हुन सक्छन् कि शब्द फरक पहिचान बोकेको मान्छे हो भन्ने बित्तिकै भोलिपल्टैदेखि उसलाई हेर्ने दृष्टिकोण, उसलाई गर्ने व्यवहार, उसँग नबोल्ने त्यतिसम्मको साँघुरो सोच भएका साथीहरू नबनाइदिएको भए नि हुन्थ्यो कथामा भए पनि जस्तो पनि लाग्छ। किनभने साथीहरूले उसलाई सपोर्ट गरिदिएको भए, समर्थन गरिदिएको भए कति राम्रो हुन्थ्यो होला। हुन त अहिले पनि समाजमा फरक पहिचान भएका ती व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण सकारात्मक त पक्कै छैन, तर केही न केही हिसाबले कोही न कोही साथीभाइले सपोर्ट गर्न सक्ने अवस्था त पक्कै हुन्थ्यो होला जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ अम्बिका एकजना पात्र छन् जो त्रिभुवन विश्वविद्यालयमा राजनीति गर्छिन् र चल्ता फुर्ता व्यक्तिको रूपमा उनी परिचित छन्। उनी जस्तो व्यक्तिले पनि फरक पहिचान भएका व्यक्तिहरूका लागि हेर्ने दृष्टिकोण सकारात्मक देखिएन। त्यसको मतलब अहिले युवा विद्यार्थीहरू, आम मान्छेहरू जसको दृष्टिकोण त्यति नकारात्मक छ अझै पनि समाजमा भएर नै यो विषयवस्तुहरू आयो होला, तर त्यति नकारात्मक रूपले प्रस्तुत गर्न भन्दा पनि कोही न कोही साथी त भइदिएको भए हुन्थ्यो जसले उसलाई साथ समर्थन गरोस् जस्तो पनि लाग्छ। अर्को कुरा, शब्दको बुवा जो आफैमा पढे लेखेका र जाने बुझेका पात्रका रूपमा सुरुदेखि नै परिचित छन्, उनी आफ्नो छोराको अस्तित्वको विषयलाई लिएर त्यति धेरै नेगेटिभ नभइदिएको भए पनि हुने जस्तो पनि लाग्छ। उनलाई लेखकले अलिकति सकारात्मक पात्रको रूपमा प्रस्तुत गरिदिएको भए अझै सुन्दर हुन्थ्यो। किनकि जुन दिन शब्दले गोल्ड मेडलिस्टको रूपमा त्रिभुवन विश्वविद्यालयबाट अवार्ड जितेको छ, त्यो दिन आमा साथमा छिन्, घरमा खिर पाकेको छ, बुवा छोटेका छन् र अमन थपिएका छन्। त्यस हिसाबले बुवा पनि सँगै भइदिएको भए होइन, बुवाहरूले छोराहरूलाई अथवा त्यो फरक पहिचान भएका व्यक्तिहरूलाई पनि स्वीकार गर्ने विषय यस्तो राम्रोसँग स्वीकार गर्छन् भन्ने एउटा सकारात्मक सन्देश जान्थ्यो कि। यसै पनि आमाहरूले मात्रै छोराछोरीका हरेक कदमहरूलाई स्वीकार गर्नुपर्ने भन्ने त होइन, यसले बुवाले पनि साथ दिएको भए चाहिँ फरक किसिमको सन्देश पक्कै पनि जान्थ्यो होला जस्तो पनि मलाई लाग्छ। तर समग्रमा भन्दाखेरि कथा उत्कृष्ट छ, उपन्यास राम्रो बनेको छ, मिठासपूर्ण छ। तपाईँले पनि यति सुनिसके पछाडि उपन्यास किनेर पढ्न सक्नुहुनेछ अन्तर, जसलाई बुक हिल पब्लिकेसनले बजारमा ल्याएको हो र जसको मूल्य छ 555 रुपैयाँ। तपाईँले 555 रुपैयाँ खर्च गरेर पुस्तक किन्नुभयो भने तपाईँलाई समय र पैसा खेर गएको जस्तो महसुस हुँदैन, किनकि मलाई चाहिँ महसुस भएन, तर पढ्ने व्यक्तिमा र दृष्टिकोणमा चाहिँ आफ्नो आफ्नो फरक पर्न चाहिँ पक्कै पनि सक्छ होला। यति भन्दै आजको लागि यो बुक लुकको श्रृङ्खला यहीँ रोक्न चाहन्छु। आगामी दिनमा म अर्को कुनै किताबको साथमा किताब चर्चा गर्नको लागि फेरि आउनेछु। तबसम्मको लागि तपाईँलाई कस्ता खालका किताबहरूमा चर्चा गरिदिए हुन्थ्यो जस्तो लाग्छ, तपाईँले कमेन्ट बक्समा कमेन्ट छोडिदिन सक्नुहुन्छ। अनि मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र मुख्य कुरा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।